92 वटा संशोधन आयो र त्यो ऐनलाई पङ्गु बनाएर छोड्यो। यसले कामै गर्न नसक्ने, कुनै पनि सहकारीका व्यथितिहरूलाई नियन्त्रण गर्न नसक्ने गरेर बनायो। र गत साल म आफैले यसमा गहिरेर अध्ययन गरेपछि तिनवटा कारण मैले पत्ता लगाएको थिएँ। अहिले सहकारीहरू किन समस्यामा छन्? झन्डै झन्डै 5 खर्ब रुपियाँ, यो क श्रेणीका बैङ्कहरूमा करिब 55 खर्बको डिपोजिट छ निक्षेप, सहकारीमा 5 खर्ब जति छ, ठुलो रकम हो। यो अलिकति खुकुलो भइदिए भए अहिले धेरै अर्थतन्त्र पनि अलि चलायमान हुन्थ्यो, अहिले जाम भएर बसेको छ। अब राम्रा सहकारी पनि छन्, तपाईँकै सहकारी राम्रो छ भनेर उहाँ सर्टिफिकेट दिइसक्नुभयो चुडामणिजी, होइन? धेरै छ नेपालका 30,000 भन्दा बढी सहकारीमा साँच्चीकै सङ्कटग्रस्त भनेको अहिले करिब 400-500 वटा छन्। अरूले हल्ला गरेका छैनन्, चुप्प लाएर मिलाउँदैछन्, तर हजारौँ राम्रो पनि काम गरिरहेका छन् र सहकारीको अवधारणा असाध्यै राम्रो हो। तर सहकारीको अवधारणा प्रतिकूल गएर यसलाई अपचलन गर्ने, दुरुपयोग गर्ने, जीबी राईदेखि लिएर साराका सारा ठुला राजनीतिक पार्टीहरूले जसरी लुटिराखेका छन्, दोहन गरिराखेका छन्, त्यो अब सच्याउनै पर्छ। यो सहकारी समस्या हुनुमा तिनवटा कारण, एउटा आर्थिक सक, कोभिड लगायत त्यसपछिको प्रतिकूलता, दोस्रो संस्थागत कुशासनको राजनीतिक संरक्षण, र तेस्रो चाहिँ नियमनको अभाव। यो क श्रेणीका 20-21वटा ब्याङ्कहरूमा तपाईँको सानो रकम राखे पनि घन्टी बज्छ नि, टिटी र टुटु हुन्छ, कहाँबाट ल्याइस भन्छ, सोध्छ, अनेक छ। राष्ट्र ब्याङ्क छ नि त, कडा छ, अब त्यसलाई पनि बिगार्नेतिर लागिरहेछ नि। त्यो हामीले रोक्नुपर्छ, कम्तीमा पनि जनतालाई सुसूचित गराउनु पर्ने हुन्छ। सो यत्रो 30,000 सहकारी 5 खर्ब निक्षेप भएको सेक्टरमा चाहिँ नियमनै छैन र नियमनकारी निकाय ल्याउनु पर्यो। सेकेन्ड टियर इन्स्टिट्युसन भन्छ, दोस्रो तहको नियमनकारी निकाय, सेकेन्ड टियर इन्स्टिट्युसन। अहिले पछिल्लो चरणमा सहकारी प्राधिकरणै बनाउने भनेको छ संसदले। त्यो ल्याउन दिइएन। त्यो ल्याएको भए राष्ट्र बैङ्कले जसरी ठुला बैङ्कहरूलाई त्यो 55 खर्ब, तपाईँ हाम्रो 55 खर्बको जोहो गर्ने होइन, पहिला पुरानो दिनमा तकिया मुनि राखिन्थ्यो, खाडल खनेर लुकाइन्थ्यो होला पैसा, वा जिम्मेदारलाई गएर जिम्मा दिइन्थ्यो तमसुक समसुक। अहिले तपाईँ हाम्रो पैसा 55 खर्ब यी बैङ्कहरूले राखेका छन्। धेरैले धारे हात लगाएर गाली पनि गर्छन्, तर उनीहरूले ठुलै सेवा गरेका छन्। उनीहरूमा लगभग धेरै बैङ्कहरूमा राम्रोसित नियमन भएको हुनाले विकृति हुन पाएको छ। सहकारीमा नियमन गर्नै दिइएन। अब हामीले नियमनकारी निकाय लिएर आउनु पर्यो। र सहकारीको स्पिरिट अब तपाईँहरूको जस्तै ब्यास नगरपालिकाभित्र 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर पर्नेमा सीमित गरियो नि। 5 नम्बरमा कुनै फटा निस्क्यो भने 1 नम्बरकोले खबरदारी गर्छ। अब जीबी राई जस्तो बाँकेमा एउटा सहकारी खोलेको छ, त्यहाँबाट पैसा झिक भनेको छ, वीरगन्जमा हालेको छ, वीरगन्जको पैसा काठमाडौँ घुमाएको छ, काठमाडौँको पैसा पोखरा पुर्याएको छ। अझ ऊ त सानो माछा अरे, गोर्खा मिडियाको जुन प्रसङ्ग आइरहेको छ 65 करोड रहेछ जम्मा। संसदको प्रतिवेदनले के भन्यो, 8800 करोड अपचलन भएको छ भनेर छ, 8800 करोड। तर अहिलेको नेताहरूको, अहिलेको राजनीतिको ध्यान त्यता गएको छ छैन। 65 करोड, 65 करोडभित्र पनि रवि लामिछानेजी एमडी हुँदाखेरि 22 करोड चाहिँ जीबी राईको व्यक्तिगत लोन भनेर आएको रहेछ। सिङ्गो राज्य त्यहाँ खनिया छ। पर्सनल लोन भनेर आएको रकममा त्यो रेसा रेसा के के छ भनेर सिङ्गो राज्य चाहिँ लागेको छ। त्यो 22 करोडको हिसाब किताब निकाल्नु, त्यहाँ पनि सहकारीबाट चाहिँ ल्याइएको भन्ने, एटलिस्ट रवि लामिछानेले ल्याएको भन्ने प्रमाण छैन भनेर संसदले भनेको छ। तर रकम आइसकेपछि केही दुरुपयोग भएको छ, त्योबाट आएको दायित्व जिम्मेवारी के हुन्छ त्यसमा हेर भनेका छ सबैले, रवि लामिछाने लगायत सबैले त्यसमा भनेको छ। तर मैले आज ध्यान आकर्षण गर्न खोजेको 22 करोड होइन, जीबी राईले हालेको गोर्खा मिडियामा 65 करोडको पनि हिसाब किताब गरौँ, तर 8800 करोडको अपचलन भएको छ है भनेर चाहिँ आज चाहिँ चुइँ एउटा मुसोले पनि सोध्दैन ल। कुशासन भने यो, राजनीतिक प्रतिशोध भने यो, यो महत्त्वपूर्ण छ। संसदको प्रतिवेदन त्यहाँ एमालेको सूर्य थापा, काङ्ग्रेसका सांसदहरू साराले लेखाएको सर्वसम्मत रिपोर्ट 7जना सांसदले सही गरेर बनाएकोमा 8800 करोड अपचलन भएको छ भनेर भनेको छ। अर्थात् 88 अर्ब, 5 खर्ब डिपोजिटमा 2-3 खर्ब संसदले हेर्न नपाएको अरू थप रकम पनि जोखिममा हुनसक्छ। त्यसैले अब गर्नुपर्ने के हो भने नियमनमै जानु पर्यो, सेकेन्ड टियर इन्स्टिट्युसनमै जानु पर्यो। सहकारीको ओरिजिनल मकसद के हो? स्थानीयमै, महानगरमा 3-4वटा वडाभन्दा जहाँ दिनै हुन्न, नगरपालिकामा यस्तै 4-5वटा वडाभन्दा दिनै हुन्न। राष्ट्रव्यापी सहकारी बनाएपछि त कसरी थाहा हुन्छ, कसरी नियमन हुन्छ?
र यो कसले सम्भव बनाइरहेको थियो? पुराना राजनीतिज्ञहरूले नै सम्भव बनाइरहेको थियो। भ्रष्टाचार गरेको पैसा ग्लोबल आइएमएमा त लान सक्नुहुन्न, नाबिलमा लगेर राख्न त सक्नुहुन्न, भान्जीको ससुराले खोल्या सहकारीमा लगेर त राख्न पाइयो, चुनाव आउँदाखेरि झिक्न पाइयो। यो दुरुपयोग। र 74 सालको ऐनमा कर्जा वसुली न्यायाधिकरण बनाऊ भनेको थियो, बनाएको छैन। तपाईँहरूको पुरा ठुला बैङ्कहरूमा 5 लाखसम्मको डिपोजिट सेक्योर छ, थाहा छ कि छैन तपाईँहरूलाई? बैङ्कै डुब्यो, देशै डुब्यो भने पनि तपाईँको 5 लाखभन्दा मुनिको रकम तपाईँहरूले फिर्ता पाउनुपर्छ। डिपोजिट इन्सुरेन्स स्किम भन्छ, कर बचत अथवा निक्षेप सुरक्षण कोष बनाएको छ। त्यहाँ लोकसेवा के अरे हाम्रो अख्तियारको छेउमा छ त्यो संस्था। सहकारीमा नि त्यस्तै गरौँ न, 1 लाखसम्मको बचत त ग्यारेन्टी गरिदियो भने यो तथाकथित मकै पोल्नेको इत्यादि भनेर खुब बनाइरहेको छ नि भाषणको सामग्री, सबै सुरक्षित हुन्थ्यो। 1 लाखभन्दा बढी राख्ने त सङ्ख्या त कम छ। 1 लाखसम्म मात्रै सहकारीमा राख्नेहरूको कर्जा के अरे निक्षेप ग्यारेन्टी हुन्छ, यसरी हुन्छ, यसरी गर्नुपर्छ। सहकारीको ब्यालेन्स सिट अनुरूप सबैले अलिअलि कन्ट्रिब्युट गरेर एउटा ठुलो कोष बनाउने, सुरुमा 10-20 अर्ब राज्यले पनि हालिदिने गरे भए त आज कम्तीमा पनि 1 लाखसम्मको त जुन 80, 90, 80, 85% सहकारीका बचतकर्ताहरू हुँदा हुन् सुरक्षित हुन्थ्यो, ढुक्क हुन्थ्यो। ए मेरो पैसा डुब्न लाग्यो भनेर यसरी हार गुहार गर्नै पर्दैन। त्यो बनाऊ भनेको छ 74को ऐनले, बनाएन यिनीहरूले। र तर अब मैले संसदमै बोलेको छु, तपाईँहरूले मलाई यत्रो अपेक्षा माया सद्भावका साथ जिताएर पठाउनु भएको छ। यहाँ तनहुँमा धारा ल्यायो कि ल्याएन, पिच गरिदियो कि गर्दैन मात्र होइन, राष्ट्रकै मुद्दाहरू मैले उठाइरहेको छु संसदमा। र सहकारीको समस्या यसरी समाधान गर्नुपर्छ, 1 2 3 4 5 भनेर संसदमा बोल्ने पहिलो मान्छे म। एसटिआई गठन गरौँ, तुरुन्तै विधेयक लिएर, नचाहिया अध्यादेश ल्याउन चाहिँ यिनीहरूलाई रातारात 4 घन्टामा ल्याउँछन्। यत्रो 88 अर्ब चाहिँ डुबेको, 8800 करोड डुब्न लागेको अथवा अपचलन भएको भनिएको सेक्टरलाई अब रिफर्मको बाटोमा जाउँ भन्दा चाहिँ कोही पनि तान्दैन। हाम्रो त सङ्ख्यै पुग्दैन, 275 जना सांसद जहाँ भयो 21 जना होला, 20 जना पास गर्न त 138 जना चाहियो। त्यसपछि सहकारी ऐनको दफा 105 अनुसार सङ्कटग्रस्त सहकारीहरूमध्ये अब व्यवस्थापक समितिहरूलाई रेजोल्युसनमा जानु पर्यो, कर्जा असुल्न थाल्न पर्यो, सम्पत्तिमा बेचबिखन गर्न पर्यो र बचतकर्ताहरूको रकम फिर्ता दिनु पर्यो जो जसले मागेको छ। र पहिलो चरणमा 1 लाखसम्मको रकम, दोस्रो चरणमा 5 लाखसम्मको र तेस्रो चरणमा 5 लाखभन्दा माथिको रकम फिर्ता गर्ने प्रक्रियामा हामी जानु पर्यो। र त्यो गर्न सक्ने, कोअपरेट गर्नेहरूलाई सहजीकरण गर्नु पर्यो, कोअपरेट नगर्नेहरूलाई भङ्ग गर्नु पर्यो त्यो सञ्चालक समितिहरू। र यसरी चाहिँ हामीले कोषहरू नै बनाएर अहिलेको जस्तो झन्झटी हो। सुमना श्रेष्ठले भर्खर ट्विट गरेकी छिन्, आज गर्नुभएको छ सांसदले, यो सिङ्गो यत्रो सेक्टरलाई नियमन गर्ने निकायमा जम्मा 20 जना कर्मचारी छन्। त्यसैले नियत नै ठिक छैन, यो समस्या समाधान गरौँ भन्ने नै छैन, यो त राजनीतिक मसलाको रूपमा मात्रै दुरुपयोग भइरहेको हो। अब यो कुरो जनताले बुझ्नुपर्ने हुन्छ, हामीले बुझाउनु पर्ने हुन्छ। यसमा सच्चा भिलेन, हिन्दी सिनेमाको भिलेन भन्छ नि, को हो, कसरी गरिरहेछ, यिनीहरूको खेल के हो भन्ने कुराको अब भण्डाफोर पर्दाफास हामीले गर्नुपर्ने हुन्छ। तर सुधारको बाटो पनि त्यही छ, जे जे गर्नुपर्छ भनिएका कुराहरू किन गरिएन, तिन पछाडिका राजनीतिक दुराशय के थिए भन्ने कुराहरू हेऱ्यौँ भने हुन्छ। तर हजारौँ सहकारीहरू राम्रो काम गरिरहेका छन् र तपाईँहरूको यो उद्यमशील बचत तथा ऋण सहकारी संस्थाहरूलाई पनि त्यही बाटोमा अगाडि जान हुन म हार्दिक शुभकामना पनि दिन चाहन्छु। अन्य अलिकति आर्थिक मन्दी लगायतका कुराहरू थिए, यसमा म समयको पाबन्दीले गर्दा म धेरै गइनँ, खालि के मात्र भने भने अलिकति यो कोभिड लगायतमा त्यो कर्जा टाइट हुँदाखेरि होइन, घर जग्गा इत्यादिको हो, पपुलेसन नै खोक्रिरहेको हुनाले डिमान्ड पनि घटिरहेछ, माग नै घटिरहेको छ, अर्थतन्त्रको त्यो थाहा नपाउँदो किसिमले रूपान्तरण भइरहेको छ, त्यो प्रवृत्ति चाहिँ अलिकति डरलाग्दै पनि छ। र अन्य सार्वजनिक खर्चहरू पनि भएको पैसा पनि खर्च गरिसकेका छैनौँ, गरिएका कामहरूको भुक्तानी पनि नदिँदाखेरि र सहकारीको रकम जाम भएर फ्रिज भएर बसेका जस्तै निर्माण व्यवसायहरूको पनि 60 अरब रुपियाँहरू चाहिँ हामीले दिन बाँकी छ भनेको छ र सोचेको जस्तो राजस्व पनि उठिरहेका छैन। यो सबै कुरा चाहिँ फेरि यो कुरा बुझ्न पर्यो र कदम चाल्नको लागि त्यही स्पिरिट भएका रिफर्मर्सहरू सरकारमा हुनु पर्यो, हैन? डाडुपन्नु चलाउने र सही गरेर सुधार अगाडि बढाउन सक्ने हैसियत चाहिँ त्यति बेला मात्रै हुन्छ तपाईँ जब तपाईँ मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, संसदमा बहुमत होला। त्यसैले यो कुराहरू महत्त्वपूर्ण छ।
अन्तमा अब तपाईहरु राम्रै बाटोमा लागिराख्नु भएको रहेछ। उद्यमशील अहिलेसम्म 5 वर्षको ट्र्याक रेकर्ड राम्रै छ भन्ने बुझेँ मैले। र यही यी तमाम विकृतिहरूबाट जोगिनुहोस्। यसको स्थानीयकरण, स्थानीय अपनत्व हैन, 1 नम्बरको बचत 5 नम्बरमा खन्याउने, 4 नम्बरको बचत 3 नम्बरमा खन्याउने, घुमाउने, सबै कुरा परिचित होस्। एउटा सोलिडारिटी, समभावको भावनाबाट सामूहिक उन्नयनतिर तपाईहरु लाग्नुहोला। र राज्यले नियमनकारी निकायहरू बनाउँदाखेरि त्यो नियमनको नियमहरू पाल्नुहोला, त्यसलाई पाल्नुपर्छ, मान्नुपर्छ, कम्प्लायन्स गर्नुपर्छ, ताकि यहाँ दुःख गरी गरी 5 रुपियाँ 10 रुपियाँदेखि लिएर 1000 2000 समेत बचत गर्ने, त्यो मकै पोल्ने महिला आमा दिदी या चाहिँ नाङ्लोमा सुपारी बेच्ने दिदी बहिनीहरूको पनि बचत सुरक्षित गर्न सकियोस्। र हामीहरू जस्ता सांसद जनप्रतिनिधिहरूबाट त्यो गर्छौँ।